दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, संविधान दिवसको अवसरमा बिहिबार आयोजित नेसनल डे कन्सर्ट हुलजुत गरेको आरोपमा पक्राउ परेका व्यक्ति ज्यान मुद्दामा फरार अभियुक्त भएको खुलासा भएको छ। केपी शर्मा ओलीको विरोधमा नारा लगाउने व्यक्ति ज्यान मुद्दाका फरार अभियुक्त भएको प्रहरीले खुलासा गरेको छ। उक्त कन्सर्टमा धकेला धकेल र अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको थियो। तिलक खड्का नाम गरेका व्यक्ति ज्यान मुद्दामा फरार रहेको पाइएको प्रहरीले जनाएको छ। उनी विरुद्ध प्रहरी वृत्त दरबार मार्गबाट 3 महिना अघि मुद्दा चलेको थियो। त्रिचन्द्र क्याम्पसमा 3 महिना अगाडि सोही क्याम्पस पढ्ने प्रवेश लामालाई नकले प्रहार गरेर घाइते बनाएको आरोपमा खड्का विरुद्ध ज्यान मुद्दाको ज्वारी परेको थियो। दर्शक महानुभावहरू, यसैबीच पक्राउ परेका खड्कासहित अन्य केही व्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा नारा लगाउँदै ओली विरुद्ध उनीहरूले नाराबाजी गरेका आरोप लगाएको छ। साँझमा प्रधानमन्त्री आएर सम्बोधन गर्ने बेला प्रधानमन्त्री ओलीको नाम लिएर अश्लील नाराबाजी र हुटिङ गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्ने बेला उनीहरूले बालेन बालेन भन्दै नारा लगाएका थिए। दर्शक पनि यता भने कारबाही सिफारिसमा परेका रवि लामिछानेले बयान दिँदै मेरो पेटमा सहकारीको 1 रुपियाँ पनि नपरेको बताएका छन्। गोर्खा मिडियामा आएको सहकारीको पैसा अपचलनमा कारबाही सिफारिस भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पेटमा सहकारीको 1 रुपियाँ पनि नपरेको दावी गरेका छन्। सांसदीय समितिलाई दिएको बयानमा उनले सहकारी ठगीमा आफू निर्दोष रहेको दावी गरेका छन्। मेरो पेटमा सहकारीको 1 रुपियाँ पनि परेको छैन, मैले ऋण लिएको प्रमाण पनि छैन, मेरो बैंक खातामा कुनै सहकारीबाट रकम जम्मा भएको छैन। सांसदीय छानबिन विश्व समितिले लिएको बयानमा 51औं प्रश्नको जवाफमा उनले भनेका छन्, म निर्दोष छु। संसदीय छानबिन समितिले सहकारी मार्फत गोर्खा मिडियामा गएको 65 करोड रुपियाँ गोर्खा मिडियाका तत्कालीन सञ्चालक जीबी राई, छविलाल जोशी बन्जाडे, कुमार रम्तेल र रवि लामिछानेलाई जिम्मेवारी ठहराउँदै कारवाहीको सिफारिस गरेको छ। उनले गोर्खा मिडियामा लिएको श्वेत सेयरको कानुनी प्रश्न समितिले उठाएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशक रहेको समयमा सहकारीबाट आएको पैसा चेक काटेर बाँड्ने भूमिकामा थिए। 5वटा सहकारीबाट आएको रकमबाट उनले आकर्षण सुविधा लिएका थिए, तर उनले बयानका क्रममा सहकारीको 1 रुपियाँ पेटमा पनि नपरेको दावी गरेका छन्। दर्शक महानुभावहरू, भविष्य अर्यालले बयान दिँदै जीबी राई र रवि लामिछाने र दिपेश पुनसँगको बैठकमा म पनि थिएँ भनेर बताएका छन्। दर्शक यता रवि लामिछानेसँगको समितिले लिएको पूर्ण पाठ सार्वजनिक भएको छ। कुमार रम्तेलले भने रविकै कारण यो सब भएको भनेर रवि लामिछानेमाथि आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुमार रम्तेलले गम्भीर आरोप लगाएका छन्। दर्शक नेता सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेलले रवि लामिछानेले बीचैमा धोका दिँदा सबै समस्या आएको बताएका छन्। उनले सांसदीय छानबिन समितिलाई दिएको बयानमा उनले यस्तो बताएका हुन्। उनी ठगी मुद्दामा अहिले कारागार कार्यालय कास्कीमा रहेका छन्। उनले बयानमा भनेका छन्, निज रवि लामिछाने उहाँको पार्टीको बुटवल नारायणघाट पदयात्रामा हुँदा मैले दीपक बोहराको मोबाइलमा सम्पर्क गरी उहाँसँग कुराकानी गर्दा सहकारी चलाउने र ऋण लिनेमा तपाईँको कागजात र हस्ताक्षर नभए तापनि आजको स्थिति आउनुमा तपाईँको भूमिका छ समेत भनेको थिएँ। ग्यालेक्सी टेलिभिजनमा कम्तीमा 5 वर्ष काम गर्ने सहमति भएको र नियमित किस्ता तिरिरहेको अवस्थामा तपाईँले 8 महिनामै छाडेका कारण समस्या आयो भन्दा उहाँले यस विषयमा जीबी राईसँग कुरा भइसकेको छ भन्नुभएको थियो। त्यसैले त्यसैले यो समस्या सबै आएको हो, उनले बताएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्ने कोसिस भइरहेको छ। यता कुमार रम्तेलले बयान दिँदै रवि लामिछानेका कारण अहिलेको अवस्था आएको बताएका छन्। दर्शक पनि यता भने भविश्वर अर्यालले बयान दिँदै जीवी राई, रवि लामिछाने र दिपेश पुनसँगको बैठकमा म पनि थिएँ भनेका छन्। सहकारी ठगी मुद्दामा कास्की कारागारमा रहेका भविश्वर अर्यालले जीवी राई, रवि लामिछाने र दिपेश पुन बीच भएको बैठकमा आफू पनि सहभागी भएको बताएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम आएको र रवि लामिछानेको नाममा पनि आएको स्वीकार गर्दै तर रवि लामिछाने छानबिन गरिरहेका रवि लामिछाने हुन् या अरू नै भन्ने बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। दर्शक पनि यता भने शेरबहादुर देउबाजी मसँग एकछिन रिसाए पनि काङ्ग्रेस र माओवादी मिल्नुपर्ने आवश्यकता र बाध्यता भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन काङ्ग्रेस र माओवादी मिल्नुपर्ने आवश्यकता र बाध्यता रहेको बताएका छन्। हिजो बिहिबार नेपाली रेडियो नेटवर्क नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन संविधानको रक्षा र परिमार्जनको निमित्त काङ्ग्रेससँग मिलेर जाने सम्भावना रहेको बताएका हुन्। उनले शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू अन्तिम निष्कर्षमा नपुर्याउँदासम्म माओवादी र काङ्ग्रेसको काँधमा ठूलो जिम्मेवारी रहेको बताएका छन्। अहिले शेरबहादुरजी एकछिन मसँग रिसाए तापनि त्यो ऐतिहासिक आवश्यकता छ। हस्ताक्षर त तत्कालीन काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र मैले गरेको हो। काङ्ग्रेस र माओवादीको काँधमा यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने, यो संविधानलाई कार्यान्वयन गरी छाड्ने र संविधानलाई परिमार्जन गर्ने ठूलो जिम्मेवारी छ। काङ्ग्रेससँग सहकार्यको सम्भावना मात्रै होइन, आवश्यकता पनि छ। कहिलेकाहीँ आवश्यकता मात्रै होइन, शेरबहादुरज्यूलाई पनि मलाई पनि बाध्यता पनि छ। त्यसो भएर हामी एक अर्कासँग बढी रिस गर्न हुँदैन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। दर्शकबिन यसैबीच शेरबहादुर देउबालाई रिझाउन केपी शर्मा ओलीले आरजू देउबा राणालाई प्रधानमन्त्रीको झण्डा देखाएको रवि लामिछानेले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको दुई तिहाईको सरकार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा चिडिएको एक मिनेटमा ढाल्ने दावी गरेका छन्। आफ्नो राजनीतिक प्रतिवेदनमा रवि लामिछानेले वर्तमान सरकारको प्राथमिकतामा षड्यन्त्र बाहेक केही नभएको समेत आरोप लगाएका छन्। रवि लामिछानेको प्रतिवेदनमा भनिएको छ, दुई तिहाईको सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नेलाई थुन्ने केन्द्रित रहेको रविले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउबा चिडिएको एक मिनेटमा सरकार ढाल्ने कुरा बुझेरै एक महिलालाई महाभियोगको डन्डा देखाउने र अर्को महिलालाई प्रधानमन्त्रीको डन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडिएको पनि रवि लामिछानेको दावी छ। 100 दिन नपुग्दै वर्तमान सरकारले षड्यन्त्रको मञ्च गरेको दुई शक्तिशाली दल मिलेर बनाएको सरकारको प्राथमिकता र राष्ट्रको प्राथमिकतामा आकाश जमिनको फरक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। देउबालाई रिझाउन केपी शर्मा ओलीले आरजूलाई प्रधानमन्त्रीको झण्डा देखाएको पनि रवि लामिछानेको दावी रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय संविधान संशोधनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एजेन्डा बनाउँदै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री योग्य र विषय विज्ञ मन्त्रीहरू बनाउनु पर्ने सुझाव दिएको छ। भारत र चीनको द्रुतर विकासको राज पत्ता लगाएर अनुसरण गर्दै जानुपर्ने रवि लामिछानेले समेत बताएका छन्। यता राजनीतिक अपराधीकरण बन्न थालेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नै सरकार भएको अवस्थामा बताएका छन्। दर्शकवृन्द, किन आखिर सरकार बालेनकै फोटोले का तर्सिन लागेको छ? तपाईहरूलाई यसबारे के लाग्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।